नमस्कार। जनता टेलिभिजनको प्रस्तुति दर्शन दिग्दर्शन कार्यक्रममा म गोपीरमण उपाध्याय दर्शकहरूलाई हार्दिक स्वागत अभिवादन गर्दछु। पूर्वीय देश भनेर चिनिने हिमाली उपमहाद्वीपका मुलुकहरूमध्ये हाम्रो देश नेपाल एक हो। यहाँ प्राचीन कालदेखि नै ऋषि महर्षिहरूले प्राच्य विद्या विज्ञानको सिर्जना गर्दै आए। यी विषयवस्तुहरू वैदिक वाङ्मयदेखि लिएर त्रिपिटक वाङ्मयहरूमा समेत सङ्ग्रहित रहेका छन्। यिनै ऋषि महर्षिहरू, दार्शनिकहरू र नीतिशास्त्रकारहरूको व्यक्तित्व र कृतित्वको परिचयका रूपमा प्रस्तुत गरिने कार्यक्रमको नाम हो दर्शन दिग्दर्शन। आजको प्रस्तुतिमा हामीले बौद्ध दर्शनको तत्त्वमीमांसाको परिप्रेक्ष्यमा चर्चा गर्ने सन्दर्भमा अनात्मवाद के हो भन्ने सम्बन्धमा बौद्ध दर्शनको तत्त्वमीमांसाको पनि अत्यन्त प्रमुख पक्ष अनात्मवादको विषयमा फेरि चर्चा गर्नेछौँ र साथमा केही नीतिवचनहरू पनि प्रस्तुत गर्नेछौँ। यसभन्दा अघिल्लो व्याख्यानमा अनात्मवादको केही पूर्वांश प्रस्तुत गरियो भने अब त्यसको बाँकी अंश आजको प्रस्तुतिमा अघि सारिनेछ। बुद्धले आत्माको विचार अगाडि सारिएको त्यसको आधार कस्तो हुनुपर्ने मुख्य भौतिक कारणका सम्बन्धमा केही चर्चा नगरे पनि उनी अनात्मवादी थिए। यसो हुनुको मुख्य कारण जब संसारका सम्पूर्ण वस्तुहरू क्षण क्षणमा परिवर्तनशील भएपछि आत्मा पनि नित्य परिवर्तनशील हुनै पर्यो। जबकि ब्राह्मण दर्शनले आत्माको अस्तित्वलाई अटल शाश्वत भन्ने ठान्दछ। आत्मतत्त्व भनेको कहिल्यै पनि परिवर्तन नहुने, कहिल्यै पनि नमर्ने विषयको दावी गर्दछ। यही कुरा दावी गर्दै आएको पनि छ। यस सिद्धान्तको विपक्षमा आत्माको अस्तित्व भन्ने नै हुँदैन भनेर त्यसको समूल उच्छेद गरिसकेपछि यी दुई दार्शनिक धाराहरूका बीचमा तीव्र वैचारिक सङ्घर्ष भएको देखिन्छ। आत्मवादी सिद्धान्तलाई स्थापित गर्न वैदिक धर्मदर्शनका अनुयायीहरूले जुन प्रकारको प्रयत्न गर्दै आए, ठिक त्यस्तै गरी बौद्ध धर्मदर्शनका अनुयायीहरूले पनि अनात्मवादको पक्षमा धेरै कुराहरू पुष्टि समेत गरिरहेको देखिन्छ। यो अनात्मवादी सिद्धान्त बौद्ध दर्शनको सबैभन्दा ठुलो परिचायक दर्शन बन्न पुग्यो। यही आत्मवाद र अनात्मवादका बीचको द्वन्द्वले यसको विकासमा योगदान पुर्याएको छ। यस्तै गरी बौद्ध दर्शनमा अनात्मवादको यति ठुलो चर्चा हुनुका पछाडि के आधार हो त, के रहस्य हो भन्ने सम्बन्धमा विचार विमर्श गर्दा जब उपनिषदमा आत्मा अर्थात् आफू व्यक्तिवादलाई अत्यन्त महत्त्व दिएर आत्माको स्वार्थ भनेको सर्वोपरि कुरा हो भन्ने दार्शनिक दृष्टिकोण प्रस्तुत गरिएपछि यस्तै भद्दा खालको आत्मिक स्वार्थका विरुद्ध अनात्मवादको प्रचार गरेको भन्ने बुझिन्छ। बुद्धले आत्मको स्वार्थलाई भन्दा सङ्घको स्वार्थलाई अथवा समुदायको समूहको स्वार्थलाई बढी महत्त्व दिने भएको हुनाले पनि उनको दर्शनमा सङ्घवादको ठुलो महत्त्व रहेको र आत्मवाद अर्थात् स्वार्थवादको खण्डन गरिएको देखिन्छ। यसभन्दा अगाडि छान्दोग्य उपनिषदको आत्माको चर्चापछि अब बृहदारण्यक उपनिषदको मा रहेको आत्मवाद अर्थात् स्वार्थवाद कति नग्न खालको रहेछ भन्ने कुरा निम्न उद्धरणबाट पनि प्रष्ट हुन्छ। त्यसैले व्यक्तिगत सम्पत्तिको प्रभुत्वलाई नै अत्यधिक बल प्रदान गरेको देखिन्छ। उक्त उपनिषदमा भनिएको छ, याज्ञवल्क्य र मैत्रेयीका बीचको संवाद अन्तर्गत यो कुरा याज्ञवल्क्यले यसरी भनेका छन्, अरे यो कुरा अत्यन्त साँचो हो कि मानिसहरूमा पत्नीका लागि आफ्नो पति प्यारो भएको होइन, बरु आफ्नै स्वार्थको लागि त्यो पति प्यारो भएको हो।
आफ्नै हित गरिदिने भएको हुनाले त्यो प्रिय भएकी हो। त्यस्तै गरी पतिका लागि आफ्नी श्रीमती प्यारी भएकी होइन, अपितु आफ्नै स्वार्थका निम्ति आफ्नो हित गरिदिने भएकाले प्रिय मानिएकी हो। कुनै पनि बाबुका लागि आफ्नो छोरा प्यारो भएको होइन, अपितु आफ्नै स्वार्थका लागि त्यो छोरो प्रिय भएको हो। किनभने छोराले बाबुलाई अनेकौं स्वार्थहरू पूर्ति गरिदिन्छ। यस्तै किसिमले सम्पत्ति प्यारो लाग्नुको पछाडि ब्राह्मण, क्षत्रिय, अन्य इष्टमित्र, दाजुभाइ सबै कुरा यस कारणले प्रिय लाग्छन् कि तिनीहरू सबैले व्यक्तिको वैयक्तिक स्वार्थ पुरा गरिदिन्छन्। यस्तै गरी देवताहरू, प्राणीहरूदेखि लिएर सबै सबै यस मानेमा प्रिय हुन्छन् कि किनभने तिनीहरूले आत्माको अर्थात् आफ्नो स्वार्थको हित गरिदिन्छन्, त्यसको सबै स्वार्थ परिपूर्ति पनि गरिदिन्छन्। यसै कारण आत्मगत स्वार्थ परिपूर्ति गरिदिने सबै कुराका बारेमा जान्नै पर्छ, बुझ्नै पर्छ, खुब खोजीनीति गर्नुपर्छ, जसबाट व्यक्तिगत स्वार्थ कसरी कसरी पुरा हुन्छ भन्ने विषयमा अनुसन्धान गर्नुपर्छ। यो बृहदारण्यक उपनिषदको भनाइ हो। यसरी उपनिषदमा आत्माको महत्त्व अर्थात् व्यक्तिगत स्वार्थको महिमागान गरिएको हुँदा यसैका विरुद्ध गौतम बुद्धले जबरजस्त रूपमा अनात्मवादी दर्शनको पक्षपोषण गरेका हुन्। यो अनात्मवादी सिद्धान्तको विषय थियो। अब म केही नीतिवचनका विषयमा प्रवेश गर्न चाहन्छु। आजको पहिलो प्रसङ्गमा यस संसारमा कतै विषय विष रहेको छ भने कतै अमृतै अमृत रहेको छ। एउटाको अस्तित्व हुन्न थियो भने अर्काको अस्तित्व बोध पनि हुँदैन थियो भन्ने सम्बन्धमा यो नीतिपद्यले बताएको छ। क्वचित विद्वत गोष्ठी क्वचिदपि सुरामत्त कलह क्वचित वीणावाद क्वचिदपि चाहे तिरुदितम क्वचित रम्या रामा क्वचिदपि जरा जर्जर तनु नजाने संसार किम मृतमय किम विषमय। भारतीय हरिशतकको तेस्रो अध्यायको 91 पद्य हो यो। यसको तात्पर्य हो यस भूमितलमा अथवा पृथ्वीमा कहीँ विद्वानहरूका ठुल्ठुला सभागोष्ठीहरू भइरहेका छन् भने कहीँ जण्याहरूले रक्सी खाएर आपसमा झगडा गरिरहेका हुन्छन्। कुनै ठाउँमा राम्रा राम्रा सङ्गीतहरू गुन्जायमान भइरहेका छन् भने कतिपय ठाउँमा हा हा भनेर रोदन गरिरहेको आर्तनाद फैलिरहेको देखिन्छ। कहीँ नवयौवनाहरूसँग मस्तसँग घुमफिर गरिरहेका हुन्छन् भने कहीँ वृद्ध अवस्थाले जर्जर भएका मानिसहरू जीवनको भिख मागिरहेका देखिन्छन्। यी सम्पूर्ण कुराहरूले गर्दा यो संसार मानिसका लागि दुःखमय हो कि सुखमय हो यसै भन्न सकिँदैन भन्ने कुरा यस नीतिपद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, कुनै एउटा कुरा पनि भिन्न भिन्नै अवस्थामा भिन्न भिन्नै रूपमा देखिन्छ भन्ने सम्बन्धमा यो नीतिपद्यले बताएको छ। गुणायन्ते दोषा सुजन बदने दुर्जन मुखे गुणा दोषायन्ते तदितमपि नो विस्मय पदम महामेघ क्षीरम पिबति कुरुते बारी मधुरम फणिक्षीरम पित्वा बमति गरलम दुःख जतरम। गुणरत्नमालाको छैटौँ पद्य हो यो। यसको तात्पर्य हो समाजमा असल मनसाय भएका गुणीजनहरूका पासमा रहने दोषहरू पनि सबै गुणमा परिणत भएर गएका हुन्छन् भने त्यही समाजका उडनठेउला मानिसहरूका पासमा रहेका असल गुणहरू पनि दोषमै परिणत भएका हुन्छन्। किनभने आकाशको कालो बादलले समुद्रको नुनिलो पानी पिएर सुमधुर पानीको वर्षा गरिदिन्छ भने त्यही सर्पले मिठो दुध पान गरेर विष मात्रै ओकल्छ। सज्जन पुरुषहरू र दुर्जनहरूका बीचमा यही अन्तर रहेको हुन्छ भन्ने कुरा यस नीतिपद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, कतिपय मानिसलाई एक्ला एक्लै छँदा म धेरै जान्ने छु भन्ने लाग्दछ, तर विद्वानहरूका बीचमा पुगेपछि उनीहरूका कुरा सुनिसकेपछि मैले त केही पनि जानेको रहेन्छु भन्ने कुराको अनुभव हुन्छ भन्ने सम्बन्धमा यो नीतिपद्यले बताएको छ। यदा किञ्चित ज्ञोऽहं द्वीपैव मदान्ध समभवं तदा सर्वज्ञोऽस्मीति भवद विलिप्तं मम मन। यदा किञ्चित किञ्चित बुधजन सकाशादवगतं तदा मूर्खोऽस्मीति ज्वरैव मदो मे व्यपगत। भर्तृहरि सुभाषित सङ्ग्रहको पाँचौं पद्य हो यो। यसको तात्पर्य हो, जुन अवस्थामा मानिसले केही केही कुराहरू जानिसकेको पछि त्यसको ज्ञानको घमण्डले चुर भएर आफूलाई म जस्तो बलियो छु, म जस्तो विद्वान कोही छैन भन्ने ठान्दछ। तर जब विद्वानहरूका पासमा गोष्ठीहरूमा पुगेर उनीहरूका कुराहरू जब सुनिसकेपछि त म त केही नजान्ने मूर्ख पो रहेछु भन्ने लागेपछि मेरा पासमा रहेको ज्ञानको घमण्डरूपी ज्वरो सबै समाप्त भएर जान्छ भन्ने कुरा यस नीतिपद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, भाग्यवाद र कर्मवादमा ठुलो अन्तर हुन्छ भन्ने सम्बन्धमा यो नीतिपद्यले बताएको छ। पूर्वजन्मजनितं पुराविद कर्मदैव मिति सम्प्रचक्षते उद्यमेन तदुपार्जितं चिरात् दैवमुद्यमवशं न तत् कथम। सुभाषित रत्न भण्डागार यो 19औं पद्य हो यो। यसको तात्पर्य हो, ज्योतिष विद्या जानेकाहरूले सबै कुरा भाग्यसँग लगेर जोडिदिन्छन् र भन्दछन् सफलता र असफलता कुराहरू पूर्वजन्मसँग जोडिएका विषयवस्तुहरू हुन्। तर उद्यमशील मानिसहरूले त आफ्ना या अरूका सफलता या असफलताका कुराहरू जति आफ्नै उद्यमशीलता, कुशलता र अकुशलताले गर्दा त्यो सम्पन्न हुन्छ भन्ने कुरा नै मान्दछन् भन्ने कुरा यस नीतिपद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, मूर्ख प्रकृतिको मानिस र विद्वान प्रकृतिका मानिसहरूको महत्त्व एउटै हुँदैन भन्ने सम्बन्धमा यो नीतिपद्यले बताएको छ। इह तुरग सतै प्रयान्तु मूढा धनरहितास्तु बुधा प्रयान्तु पदभ्याम गिरिशिखर गतापि काकपङ्क्ति पुलिन गतैर्न समत्वमेति हंसै। सारङ्गधर पद्धतिको 198औं पद्य हो यो। यसको तात्पर्य हो, यस पृथ्वी तलमा मूर्खजनहरू सैकडौँ घोडाहरूमा चढेर जति छिटोभन्दा छिटो किन नदगुरन्, तर कुनै साधन स्रोतविहीन पण्डितजनहरू पैदलै पैदल किन नहिँडुन्, तिनीहरूका बीचमा कुनै प्रकारको तुलना नै हुन सक्दैन। किनभने कागको बथान पहाडका टाकुरामा उड्नु र राजहंसको बथान नदी या खोलाको किनारमा हुनुसँग कुनै प्रकारको तुलना हुन सक्दैन भन्ने कुरा यस नीतिपद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, अवसर प्राप्त नहुँदासम्म सबै खालका नैतिक बन्धनहरूको परिपालना हुन्छ, तर ती सबै कुराहरू प्राप्त भइसकेपछि ती सबै कुरा भङ्ग भएर जान्छन् भन्ने सम्बन्धमा, जस्तै बकुल्लाको ध्यानमा परिणत हुन्छन् भन्ने सम्बन्धमा यो नीतिपद्यले बताएको छ। न भ्रूणां स्फुरणं न चञ्चु चलनं नोचुलिका कम्पनं न ग्रीवा चलनं मनागविनयत् पक्षद्वयोत्क्षेपणं नासाग्रे क्षणमेक पाददमनं कष्टैकनिष्ठं परं यावत् तिष्ठति हीनमीन वदन स्तावत् बक तापस। सुभाषित रत्न भण्डागार 223औं पद्य हो यो। यसको तात्पर्य हो, आँखी भौँहरूलाई कति पनि नचलाइकन, आफ्नो ठुँडलाई पनि अत्यन्त सोझो पारेर, टाउकाको शिखालाई पनि कति नहल्लाइकन, आफ्नो लामो घाँटीलाई पनि निश्चल बनाएर, आफ्ना दुवै पखेटाहरूलाई पनि कति नहल्लाइकन, आफ्नो नाकको टुप्पालाई एकाग्र भएर हेरिरहने, एउटा खुट्टाले टेकेर कष्टपूर्वक उभिएर तपस्याको मुद्रामा रहेको बकुल्लो त्यति बेलासम्म मात्र तपस्यारत भएको हुन्छ जब उसका अगाडि एउटा माछो प्रकट भएको हुँदैन। एउटा सानो माछो प्रकट हुने बित्तिकै त्यो बकुल्लाको ध्यान त्यति बेला समाप्त भएर जान्छ र त्यही माछो टिप्नुको निमित्त फँदालिहाल्छ। जति बेलासम्म सानो माछो उसको मुखिन्जेल आउँदैन तबसम्म मात्रै उसको ध्यान अथवा बकुल्लाको ध्यान हुन्छ भन्ने कुरा यस नीति पद्यले बताउन खोजेको हो। यस्तै गरी अर्को प्रसङ्ग, मसिनो गरी विचार गर्ने हो भने मानिसले सुख प्राप्त गर्ने अवस्थाहरू सीमित नै हुन्छन् है भन्ने सम्बन्धमा यो नीति पद्यले बताएको छ। आयुर्वर्ष शतम क्षणम परिमितम रात्रौ तदर्धम गतम तस्यार्धस्य परस्य चार्धम परम बालत्व वृद्धत्वयो शेषम व्याधि वियोग दुःख सहितम सेवादिभिर्मीयते जीवेदेति तरंग बुद्बुद समय सौख्यम कुतम प्राणिनाम। भारतीय हरिशतकको 50औं पद्य हो यो। यसको तात्पर्य हो, यदि मानिसको परमायुलाई 100 वर्ष मानेर हरिसाब गर्ने हो भने त्यो पुरैको आधा अर्थात् 50 वर्ष जति मानिस रात्रि भएर बित्यो अथवा 50 वर्ष जति मानिसले सुतेरै बितायो। बाँकी बचेको 50 वर्ष दिनवाला जुन 50 वर्ष हो त्यसमा मध्ये अलिकति बच्चापनमा गयो, अलिकता वार्धक्यमा गयो, अलिकता यसो गर्दा गर्दै 25 वर्ष समाप्त भयो। बाँकी रहेको फेरि 25 वर्षमध्ये केही वर्ष रोग व्याधिमा बित्यो, केही वर्ष प्रियजनहरूसँगको बिछोड र सम्पर्क वियोग संयोग वियोगमा बित्यो, हुँदाको अवस्थाको लागि बिते, केही वर्ष अर्काको सेवा चाकरीमा बिताइए भने पानीका फोका जस्तो भएको मानिसको जीवनका यस समग्र जीवनमा उसका लागि सुख भन्ने कुरा कसरी पो कुन दिन हुनु पुग्यो र भन्ने कुरा यस नीति पद्यले आशंका गर्न खोजेको कुरा हो। यस्तै गरी अर्को प्रसङ्ग, प्रेम भाव छ भने कोही कसैसँग जतिसुकै टाढा भए पनि त्यो नजिकै हुन्छ भन्ने सम्बन्धमा यो नीति पद्यले बताएको छ। क्वेन्दोर मण्डल मम्मुदी क्वच रवि पद्माकर क्व स्थित क्व भ्रासन्ति मयूर पंक्ति रमला क्वाली क्वचा मालती हंसानाम च कुल क्व दूर विषय क्वस्ते सरो मानसम यो यस्याभिमत सतस्य निकटे दूरोपि सबल्लभ। सुभाषित रत्न भण्डागारको 882औं पद्य हो यो। यसको तात्पर्य हो, कहाँ आकाशमा रहेको पूर्ण चन्द्रमा, कहाँ पृथ्वीमा रहेको समुद्र, फेरि पनि समुद्रले चन्द्रमासँग भेट्न भनेर त्यसमा ज्वार भाटाहरू उठ्ने गर्दछन्। त्यस्तै गरी कहाँ कमलको फुल, कहाँ टाढाको सूर्य, फेरि पनि सूर्यको सम्पर्कले कमलको फुल फक्रिनै थाल्दछ। कहाँ आकाशका बादलको पंक्ति, कहाँ पृथ्वीमा रहेका मयूरहरूको पंक्ति, फेरि पनि बादल देख्न साथ मयूरहरू उत्सुकताका साथ कराउन थाल्दछन्। त्यस्तै गरी कहाँ मालतीको फुल फुलेको हुन्छ, त्यसको आकर्षणमा भौराहरू आइ नै हाल्दछन्। कहाँको मानसरोवर त्यसलाई प्राप्त गर्नको लागि राजहंसहरू कहाँ कहाँबाट उडेर त्यहाँ आइपुग्छन्। किनभने जो जसका लागि अत्यन्त प्रिय हुन्छ त्यो जतिसुकै टाढा रहे पनि नजिक रहे जस्तै हुन्छ भन्ने कुरा यस नीति वचनले बतायो। दर्शक महानुभावहरू, आजको लागि नीति वचन प्रसङ्ग मैले यहीँसम्म निवेदन गरेँ। प्राच्य विद्या विज्ञानको उद्गम स्थलमध्ये एक मानिएको यस भूत क्षेत्रबाट अरूलाई पनि यी विषयवस्तुबारे परिचित गराउने उद्देश्यले आयोजना गरिएको दर्शन दिग्दर्शन कार्यक्रम आजलाई यति नै निवेदन गरेँ। सहकर्मी मित्र विपिन श्रीवास्तवका साथ म गोपीरमण उपाध्याय बिदा माग्दछु। धन्यवाद, नमस्कार।